लासो फ्याबुल्जी नौ बिसिरी धादिङ नौ बिसिरी चुरी ईश्वरमान लामा ललितपुरलाई ह्यान्डसम, सबसे ह्यान्डसम बिब्जा। अनि थेला आलिगासे जा तिनी इन्भाइट लबरी हेरमन चुनाव प्रचार आइन भगवान् देवर प्रचार भोजब नि पङ्ला। फेरि नयाँ भ्लग नयाँ सोपकेन मुला रमाइलो हेरमन माले आइ मैले गदे तर लाइक जे लग्यो लाइक अगाडि बढ्दै जाउँ। रोगदिन मुला टन्नै छाम रूप दोषी निल्दारे टिकटक सोप्ने ल ब्रो। कहाँ कहाँ जानु भने?
टिकटक बनाउन अब खाना नियम लगाउँले खाना ज्याउला मलाई।
फेरि गर्लफ्रेन्ड छ होला तिम्रो?
गर्लफ्रेन्ड मुला।
थेट, छैन होला है।
गर्लफ्रेन्ड अरे।
अहिलेको उमेरमा
सिङ्गल सिङ्गल।
उनी चुलो मुजी छैन यार, यसो गर्लफ्रेन्ड रहेछ हाँ यार।
छैन नि।
कस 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 आइदिएर के मासु। आयो। बडा रहेछ अनि तिमी मुसुक आयो त नि। गाडी खतरा ग्लुजिङ लगाएछ यार।
है।
कति लाख पऱ्यो यार यसले? हँ?
हँ?
कति लाख पऱ्यो?
लिने हो? तँलाई म मिलाएर सस्तोमा दिन्छु।
छैन मसँग पैसा यहाँ बाइकमा तेल हाल्न
हो भने। अहिले पैसा कमाउने नै त यो।
पैसा के अरे बाइकमा तेल हाल्ने त धौधौ कहाँबाट कहिले।
पैसा मुला।
यस्तो कार चढ्ने त अर्को जुनीमा होला अब। यस्तो हेर त लग्जरी बबाल यार, मा एकचोटि छुनु पाए नि हुन्थ्यो यार। स्टेरिङ।
त्यत्रो कारमा बसिरहेछ अझ।
हेर त कति 1 करोड चान्चुन हुँदैछ। आमा, कलर पनि मन पऱ्यो कि मलाई। बाहिर पनि मैले को हेरेर आयो भने त माछाले केटाहरू ढिलो भइसक्यो। छिटो छिटो जाउँ, माथिबाट उठाइदिए कपिराइट हुन्छ कि।
है।
खै केटाहरू छैन त यार।
आइसक्यो।
हँ?
आइसक्यो।
खै को को आएछ? सरर केटाहरू हालिदिनु ल। ल कतिखेर जाने है?
अब जाने एकछिन बसौँ न, बिरामी मान्छे एकछिन रेस्ट गरौँ भनेर कि।
ल सबले हेन्जे गर ल।
दबाई छ भने त चुरोट ल्याएर यार बाहिर गाडी रोकी रोकी ल।
आज त सिङ्गल सिङ्गल पर्छ होला नि त।
हाँ?
राजबलसँग।
हाँ?
बलबरङको छोरासँग सिङ्गल सिङ्गल पर्छ आज।
हाँ?
सिङ्गल सिङ्गल पर्छ
भिडियो बनाउने कुन चाहिँ रहेछ?
आज सिङ्गल सिङ्गल पर्छ आज भलबरङको छोरासँग।
अब त्यो भिडियो बनाउनु पर्यो नि। तपाईँसँग?
म त छेक्ने हो पुरै, अब छुट्याउने मात्रै हो।
कहाँ दाइ पुरै हानिरहेको भिडियो अपलोड भइसक्यो।
ए तपाईँलाई होइन?
त्यहाँ अर्को पार्ट 2 त्यहाँ उताबाट रिप्लाई आइसकेको छ लेखेर।
हानिसकेको रहेछ।
हानिसकेको रहेछ।
ब्ल्याङ्केट
कुटे खानेलाई थाहा छैन।
पुरा धुलो भेट्यो भनेर हालिसकेको।
युके र कुटे खाएको दुईजनालाई थाहै छैन त्यसो भए।
भिडियो हेर देखेछ।
फुच्चीहरू धुलो भेट्यो। भलबरङको छोरासँग च्यालेन्ज गर्ने फुच्चीहरूले आज धुलो भेट्यो अरे। हाँस्यो म एकछिन 5 मिनट जति एक्लै।
म्युजिक पनि खतरा छ नि त।
पुरा दिइरहेको यस्तो रे यस्तो रे पुरा होइन।
भिडियो नि क्या मिलिदिरहेको क्या।
पहिल्यै बनाएको बनाउनु त है तपाईँले त्यो भिडियो।
तर फेसबुकमा कपिराइट भयो कि त्यो गीत साउन्ड के।
तपाईँको त क्याप मेसी हो कि के हो?
यो खै गाडीमा रहेछ।
मेसी नै रहेछ।
मेसी हो।
ईश्वर त आज डेटिङ जाने र ऊ त नजाने भन्छ।
आज त
त्यस्तो डेटिङको कुरो, त्यस्तो डेटिङ छैन, वान सट खेल खत्तम हो।
भाइ।
हो।
अब आजकलको काठमाडौँमा भएको जुन जति फलफुल फ्रुटहरू चाहिँ हामीले अर्ग्यानिक भनेर खाइरहेछौँ नि, अब कुन चाहिँ अर्ग्यानिक? त्यो स्याउ सुन्तला आँप ल्याऊ अब सुई लगाएरै। अब चामलकै विषयवस्तु जोडौँ न। गाउँतिर सुरुमा बियो र के अरे के जमरा उत्पादन गर्छ, त्यो चाहिँ अर्ग्यानिक हुनसक्छ। त्यसपछि ऊ किरा लाग्छ भनेर हाल्यो कीटनाशक औषधि। त्यसपछि छर्ने बेलामा त्यो उसमा नि
मल,
मल, युरिया मल। फेरि त्यो काट्यो, भण्डारण गर्नु पऱ्यो नि त। फेरि किरा लाग्छ भने त्यहाँ विषादी।
विषादी। त्योभन्दा अगाडि अझ धेरै फलोस् भनेर, ठुलो होस् भनेर।
धेरै अब हिसाब गर्दै जाउँ है।
त्यो धानलाई अब भण्डारण गर्दा काठमाडौँमा ल्याउनु पऱ्यो नि त तराईबाट, त्यो बाटोमा कुहिसिलो भएर यहाँ आएर पनि फेरि जुन स्टोरमा, जुन खादाना स्टोरमा चाहिँ फेरि त्यहाँ पनि हाल्ने होला छुट्टै।
अनि त्यो धानबाट चामल निकाल्छ नि, त्यतिखेर पोलिस पनि हाल्छ, टल्किने चामल टल्किन्छ नि माल्दा, त्यो त पोलिस हाल्छ नि टल्किने, त्यो टिलिक्क टल्किन्छ नि चामल, त्यो त पोलिस गरेको हो नि।
ठुक्क। अनि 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 फेरि घरमा आइपुग्छ।
विषादी विषादी।
घरमा आइपुगेर पनि
होइन, अर्ग्यानिक अन्नहरूमा घुन लाग्छ क्या, घुनै लाग्दैन त त्यो पोलिस गऱ्यो भने त घुनै लाग्दैन।
अस्ति मैले भात खाँदा प्लास्टिकको भात हो कि क्या यार, साह्रो न साह्रो।
अब हुनसक्छ है।
अनि त्यसपछि हामी बाँच्ने उमेर कति त?
60।
60 पनि। कोही त जन्मिने बित्तिकै, कोही त जन्मिने बित्तिकै क्यान्सर यार, किन त जन्मिने बित्तिकै क्यान्सर?
त्यो चाहिँ आमा बाउलाई, त्यो आमालाई क्यान्सर भयो भने त्यो सर त्यो बच्चालाई पनि हुनसक्छ।
वंशाणु भन्ने कुरा हो। अहिले म्याक्सिमम्
सबभन्दा धेरै हाम्रो नेपालमा चाहिँ के भएको छ भने अहिले क्यान्सर र किडनीको प्रब्लम भएको छ कि, क्यान्सर र किडनी,
म्याक्सिमम् त किडनी है मैले।
किडनी अनि त्यसपछि क्यान्सर कति छ कति छ। तर यो जुन काठमाडौँमा आएर अलिकति रमझम रमाएर मात्रै हो न, गाउँघरै ठिक हो क्या। मेरो त बाबुको पढाइसक्यो भने म त जाने गाउँमै
ए धेरै के को दाइ गाउँघरमा चाहिँ अनि भनेर के भन्नु, गाउँघरमा नि सबै गाउँघरमा पनि त्यही त हो नि, गाउँघरमा पनि त्यही त हो नि, सबै तरकारी सबै ग्यासमा खाँदैनन्।
हुनु नि त गाउँघरमा मैले भनेको
अनि आगोमा त्यो दाउरा खोज्न अल्छीले ग्यास लगाइरहेछन्। अनि त्यो मकै ढिँडो नखाएर चामलको पड्काउन खोज्छन्।
चामल किन
ग्याससम्म त ठिकै हो, ग्यास बाल्नसम्म त
चाउमिन ग्यास र आगोमा कति फरक हुन्छ कि?
त्यसै फरक हुन्छ रहेछ।
स्वादै फरक हुन्छ।
फरक त फरक हुन्छ।
जाउँ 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 न जाउँ। लसो लसो। फाइनल गाइज, अब हामी चियापानपछि सातोबाट हिँड्यौँ। आजको दिन शुभ दिन रहोस् तपाईँहरूको नि।
ओ जुजु टिका
अगाडि बढे एकादेखि आइमेर लोसमा लोक थाहा पाउनु।
चाकी लिछालो बेसी या एजिबे खालि यार ए तिङमुलम जिजा नि हाल खबर याङला युट्युबला हाल 7 बजी नि वा ल हजुर ल
हाई तिमी सोने त 7 बजी खुम जाउँ नि हाजिब गाडी ल र
आठ छ त भाइ।
होलीको कार्यक्रम आज 9 बिसेको।
होली विशेष, होली विशेष नौ धुनी बेसी 7 हो कि 6 मा हो तर
9 बिसे कुन भाइहरूले? सबै गाडीहरू आयो। आयो। आज होलीको दिन पनि खोइ त यार सुनसान जति यतिखेर पहिला पहिला कम रमाइलो हुन्थ्यो यार। एकचोटि एक त याद छ दाइलाई, त्यो ग्वारकोतिर झगडा पऱ्यो कि कम रमाइलो हुन्थ्यो है। 15-20वटा बाइकमा सर जति गरी नि के हुँदैन थियो त्यो बेला, रमाइलो हुन्थ्यो। अब त होली के दसैँ के तिहार के, अब यो त होली खोइ त होलीको दिन यस्तो हुन्छ, एउटा रात त छैन त यार मान्छेहरू। ओए साइली के भयो यो सबले गु च्यापे गुले च्यापे हो? ल हेर के भयो, किन दौडे के हामी देखेर भाग्यो यो डरा जस्तो यार। हिजो ईश्वर यार भयो स्कुल यार हिजो भाग्यो भाग्यो। मालिम स्थान कट्यो है सम्झीहरू। आजको होलीको दिन सुनसान छ यस्तो। यताबाट हान्नु न, कहाँ बिस्तारै बिचमा आएर खै यहाँको पुलिसको उनै छैन, यो ट्राफिकहरू छैन आज त। पहिला भन्दा त विकास त भएको जस्तो लाग्छ है। पहिला कस्तो थियो यहाँ?
पहिले यहाँ कस्तो याद छ दाइलाई?
रुखै रुख झाडी थियो नि।
झाडी हिलो हिलो, तर धेरै राम्रो, खुसी लाग्छ मलाई त, ठिकै लाग्छ।
अहिलेको जुन त्यो नयाँ भनाउँदो पार्टीहरूले केही गरेन गरेन भन्छ नि पुराना,
हुनुपर्ने त्यसले चाहिँ के गर्छ त हेरौँ न।
यति तिनीहरूले गरे हुँदाखेरि
अनि यो कस्तो ठाउँ थियो, यो कस्तो ठाउँ हुँदै तिनीहरू काठमाडौँ छिरेको थिएन होला कि,
त्यहाँदेखि यो डाँडा त जङ्गल
जङ्गल थियो। हामी यहाँ पुराना रैथानले थाहा हुन्छ यो कस्तो थियो भनेर होइन।
यहाँ आउनुलाई 5 बजे पछाडि यहाँ आउनु मान्दैन थियो मान्छे,
चोर डाकेको आउँथ्यो
ललितपुरको ठाउँ यो पनि त यतिको विकास हुनु धेरै राम्रो हो नि है।
लुट्थ्यो त नि।
यत्तिको गर्व लाग्छ यार मलाई त।
हाम्रो ललितपुर पनि होइन त,
अनि
ल बालेनले मिडियाबाजी गरे हो कि वास्तवमा? ल चिर बाबु र यो बालेनमा के फरक भिन्न जस्तो ल भन। त्यो चाहिँ ढुक्कले बोल्दा हुन्छ कि?
तेलको लाइन यार।
उसले बालेनले मिडियालाई पैसा चाहियो
ओ चिरबहादुरले मतलबै छैन उसलाई।
मतलबै गर्ने, ऊ फुसु फुसु काम गर्यो। जस्तै रेणु दालकै कुरो गरौँ न होइन, चितवनमा त्यसले कहीँ मिडियाले रेणुले यस्तो गर्यो भनेर
अहिले अलिअलि थाहा भएको हामीलाई नि होइन, गरेकोलाई गरेको भन्नुपर्छ है।
हामीले त अहिले पार्टीको हाम्रै सरकार भएन, काम गर्नलाई गरेको भन्नुपर्छ।
बालेनले गरेको हो, तर त्यति साह्रो बालेनले गरेको जति हाम्रो चिरबाबु काजी ललितपुरको मेयरले पनि गरेको छ, तर कसैले चिन्दैन मेयर बाबु भनेर।
श्रीबाबु
चिन्छ त? ललितपुरको भोटरले पनि चिन्दैन होला चिरबाबु भनेर। तर राम
गर्न त के गरे अरे बालेनले गाह्रो केही पनि गरे होइन, त्यो फुटपाथ हटायो। तर फुटपाथ हटाउँदा पनि गरिबको रोजीरोटी खुसिया हो, त्यसलाई व्यवस्थित गरेर हटायो भने चाहिँ राम्रो हुन्छ क्या।
त्यति काम गरेको गरेको, तर व्यवस्थित तरिकाले गरिदिएको भए चाहिँ अब धनीले मात्रै स्मार्ट सहर बनाउन खोजे जस्तो मात्रै देखियो है। यो सबै ललितपुर हो, यो काठमाडौँभन्दा कम छ त।
ललितपुर
ललितपुर महानगरपालिका वडा नम्बर 4
4 गर्व लाग्छ यतिको हुनु भने नि। ल अब बालेन, हर्का, कुलमान नम्बर 1 त कुलमानै हो, जसले जे भने नि होइन।
उज्यालो नेपालको नायक हो नि त,
नायक हो नि माले, यो त सोद्धा जनताले सोध्दै नसोधी छा भन्नुपर्ने मान्छे हो जस्तो लाग्छ।
जित्छ उसले त, जित्नै पर्छ, जित्छ पनि उज्यालो नेपालको।
उज्यालो पार्टी।
के को दाइ, मलाई जहाँसम्म लाग्छ होइन, यो मङ्गोल जातिमा सबभन्दा चुतिया त तामाङै लाग्यो कि। मा कसमलाई कसरी भने पुष्टि गर्छु भने महावीर पुनले 35 लाख दियो, त्योभन्दा बेसी भइसक्यो अरे। अनि हर्केले पनि त विदेशबाट कति उसले लिएर आएको थियो नि पैसा, योभन्दा अगाडि थाहा छ है सबैलाई, अवगतै छ।
है।
भनेपछि हामी भनौँ अब म नि तामाङ हो, नभए हामी मुजी तामाङ चाहिँ मुजी जाँठा गु भोटे भनेको त्यही रहेछ। किन भनेदेखि पैसा त पराइ जाओस्, भोट समेत दिन हिचकिचाइरहेछ। किनभने उसले काम नगरेको भए उसले तामाङ उठेर भने नै, किन ऊ त नेपाललाई उसले त बालेनले एउटा जाब एउटा उसलाई गरेको हो नि त, एउटा जिल्लालाई,
18 घन्टा त्यत्रो अँध्यारोमा बस्यो उसलाई होइन, त्यत्रो हटाए पनि
हो कि होइन? ऊ हर्केले एउटा उसलाई गरेको हो। अनि भनेपछि यो त नेपाल अधिराज्यभरिलाई छर्लङ्ग मुजी अन्ध त्यो आँखा अन्धो मान्छे हुन्छ नि, त्यसलाई स्वाट्ट अर्को आँखा दान दिएर स्वाट्ट ल्याइदिएको बराबर हो नि त। माछी मार न तामाङले मात्रै नभइकन जुनसुकै जाति अथवा जुनसुकै आँखा चिम्लेर यसलाई ठोक्नुपर्ने हो कि वास्तवमा कामको हेराइले गरेर दिने हो भनेदेखि मेरो विचारमा है, कामको हेराइले दिने हो भने, नत्र मुजी हावाहुरीको तालमा दुनियाँ दिवाना गरेर दिने हो भने नेपाल कहिले पनि बन्दैन। योभन्दा जनता भेडा कोही पनि हुँदैन, मेरो आफ्नो भनाइ।
ठिक हो,
दुई शब्द त्यहीँ टुङ्गाइदिनु।
ठिक हो।
यो त मुजी यिनीहरूलाई विकास चाहिने होइन कि, नेपाली जनतालाई विकास चाहिने होइन रहेछ। यहाँ त पुरा यसपालिको चुनाव त जाति ठ्याक्कै यहाँबाट छर्लङ्ग छुटेर हिँड्दै देखिन्छ कि। हर्केले राई लिम्बूहरू, यता तामाङलाई अलिअलि बिचरा ऊ कुलमानलाई देखिन्छ, उता बालेनलाई र घन्टी।
भित्र जस्तो छ घन्टी।
किनभने
विश्वमा पनि नभएको चुतिया चाहिँ जनता चाहिँ नेपालमा छ अरे के।
योभन्दा चुतिया त देखिसकेको थियो नि यहीँबाट। छिमारन कामको हिसाबमा त सिधै नि
कामको हिसाबले दिनुपर्ने हो खास।
हिजोको दिन त
केही नबोल्ने दिनमा, किन हिजोको दिनमा त्यो उसले बालेनले काम गर्नु नसकेको हो, युवा सङ्घले अवरोध गर्ने जुन फोहोर मैलाहरू छ नि
कहाँबाट आउँछ है साइकल।
उसले पनि व्यवस्थित गरे होइन।
यस्तो थियो अब यो जुन चुनाव पनि त्यति जरुरी चुनाव होइन कि
यो त मलाई जहाँसम्म लाग्छ होइन, यो मास्टर प्लानिङ जस्तो लाग्छ कि यिनीहरूको, जुन यसरी हानौँ यसरी चाहिँ अब यहाँ सुन्यो भने फेरि मलाई गाली आउँछ।
चुनाव।
वास्तवमा चाहिँ मेरो भनाइमा बुझेको अनुसार चाहिँ यिनीहरूको बाले यिनीहरूको प्लानिङ गर्ने यसरी जेन्जीलाई उक्साउने, त्यहाँबाट गोली यताबाट माथि पुलिस पनि अब उनीहरू पनि हुनसक्छ नि त, फाँसी गरौँ अनि यसबाट चुनावमा यसो गरौँ। के भएको है, सिधै लिएर आउँछ त यहाँ लाइट बालेको थियो।
बजाउ गर्नु पनि आवश्यकतै छैन नि होइन?
यही भन्दैन कि पैसा
त्यस्तो बोल्ने हो त अनि।
के बोल्ने के लाजै मर्ने कुरो बोलिदिएर रिसै उठ्यो कि फेरि।
अनि मलाई यो फेरि भिडियो गरेपछि बोल्न मन लाग्दैन फेरि।
यो भएको कुरो बोल न होइन, हामीले न्याय पक्ष हाम्रो के मतलब, हाम्रो कसैको मुजी एक रुपियाँ खानु परेको छैन, मुजी कसको पक्ष मन लगाएर बोल्ने त हो।
पुरानो नेताहरूबाट नि वाक्कै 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 भइसक्यो कि।
भएको कुरो बोल्न के मन लागेको कुरो बोल्ने त होइन, आफ्नो पर्सनल भिडियो मैले नराम्रो नराम्रो भन्यो, राम्रो राम्रो भन्ने त हो नि।
बाख्रे डन आज अब अहिले के गर्छ अब, जित्दैन।
को आएको छ अरे, को आएको छ अरे?
के अरे बाख्रे
बाख्रा, बाख्रा त्यत्रो काण्ड मचाइरहेछ, कति सराप्यो, फेरि त्यसले नि राम्रो भन्छ फेरि जनताले भनेको चाहिँ यो जनताहरूले के हिजोको दिनमा नराम्रो छिची भन्ने बाख्रा चोर भन्यो, अहिले त फेरि गगनले जिते राम्रो हुन्छ है देश बनाउँछ यो उसले भन्छ, यो त मतियार हो यो बालेन छ भन्छ फेरि। के कसको चाहिँ कुरो सुन्ने के
अझ एमसिसीको दलाल भनेर कसलाई भन्छ अरे अहिले? कुलमानलाई भन्छ होइन?
कुल मान्ने ल र
हिजोको दिनमा त्यो एमसिसी गर्ने त को थियो अरे भनिदेऊ त?
खाने पानी हो त।
सर खाने पानी हो यो बोतलको।
हजुर, खानेपानी चाहिँ
होइन, यो जनताहरूलाई म बुझ्दै नसक्ने नेपालीहरूलाई
जनता त लास्टै भेडा हो नि, भेडा यार।
जनता भेडा भन्छ नि, जनताले चाहिँ
सोध्दै नसोचिकन त उनीहरूले त भनौँ भने कुलमानलाई त हान्नुपर्ने हो नि त होइन?
जनता नेताहरू ठिक लाग्छ र जनतै पुग्दैन।
ढ्याम ढ्याम छाप हान्नुपर्ने होइन त कुलमानलाई?
बत्ती त बाल्नै पर्छ नि यसपालि त।
त्यत्रो त्यत्रो 18 घन्टा लोड सेडिङ गरेको गुण चाहिँ बिर्सिन्छ क्या नेपालीले।
दाइ हाम्रो चाहिँ यसपालि भोट चाहिँ केमा त दाइ?
मेरो त यसपालि त अब खोइ उज्यालो नेपालको भोट दियो भने खेर गइहाल्छ होइन। अब मेरो गाउँठाउँको लागि विकास गरे
के खाना हो दाइ यो पानी?
हल्का।
यो उसमा हाल्ने पानी हो क्या गाडीमा हाल्ने चाहिँ?
केले यसपालि केले दिने अब ईश्वर भोट के दिने यार?
भोट अब आफ्नो ठाउँमा होइन, यसो बुझेर हेरेर
व्यक्ति हेरेर जसले अब आफ्नो क्षेत्रलाई राम्रो गर्ने एमाले काङ्ग्रेस अब घन्टी सन्टी जोसुकै गर्छ।
आफ्नो ठाउँमा जसले राम्रो गरेछ त्यसलाई चाहिँ दिनुपर्छ होइन।
अहिलेसम्म म त्यो जब चुनाव आउन्जेल सम्झिन्छ अनि फेरि जितिरहेपछि पछि रात के अरे सेतो नम्बर प्लेट के हुन्छ टक्क बस्छ अनि मक्क उता ढडक्क परेर हिँड्छ अनि
जितेपछि फेरि देख्दैन,
देख्दैन। अनि यसो बजेट यसरी गर्नु पऱ्यो भने नि ल ल ल ल भन्छ, थम नमारी बस्छ, पछि फोनै उठाउँदैन।
जितेपछि कालो सिसा ढ्याप्प लगाएर हिँडिदिन्छ नेताहरू।
अनि फेरि चुनाव आएपछि के मुखले फोन गर्छ, फेरि के मुखले बोलाउँछ होइन, के भयो भने यसो हुन्छ नि त। हामीले व्यक्तिगत मलाई स्वार्थी चाहिएन, त्यहाँ के समस्या छ के छ है केटा हो, भोलि पर्सि तिमीहरू चाहिन्छ नि त फलाना भनेर होइन, त्यहाँ गाउँतिर गएर बुझ समस्या के छ लिएर आऊ, तिमीहरू काम गर भने।
हो
हामीले पैसा नाफा साफा चाहिँदैन, गाउँ विकास भन्ने उद्देश्य हो है। हामी छोरो मान्छे हो, हामी त काठमाडौँ सहरमा बसिरहेको मान्छे, तै पनि आफ्नो गाउँठाउँको माया लाग्छ नि त, विकास होस् उन्नति होस् भन्ने। त्यहाँ गएर यसो आफूले पनि बजेट लग्यो भने गाउँठाउँले पनि मान्छ, त्यो पनि नगरिदिएपछि अब जब चुनावमा सम्झेर भएन नि त यार।
ए मैले चाहिँ बारम्बार भनेको रहेछु, पहिलादेखि भनेको राजमैले होइन, हामीलाई पार्टीले खाना दिनु परेछ, हामी आफै सक्षम छौँ। हामीलाई चाहियो भने पानी, खानेपानी, सडक, स्वास्थ्य, शिक्षा होइन, त्यसमा मात्रै उ गर्दै भयो कि हामी तपाईँ हामीलाई एमाले काङ्ग्रेस माओवादी कुनैले पाल्नु परेको छैन, हामी आफै पालिरह हो, हामी आफै सक्षम छौँ।
चाहिन्छ नि दाइ,
तर हामीलाई चाहिँ आवश्यकता के हो त भनेर बुझ्नु चाहिँ पर्ने हो
अहिलेसम्म त्यो बेला बेला बोलाएर बसेर होइन यहाँको
भोट चाहियो बेलामा चाहिँ खुट्टै ढोक्लो जस्तो पछि हामीले खुट्टा ढोक्नुपर्ने अवस्था आउँछ।
कहाँ मासले आमामामा राजा त्यो के बरु वीरेन्द्र त बाहिर आएर के अरे ज्ञानेन्द्र त बाहिर आएर यसो बोल्न आउँछ माछी मारा नि यार त।
तर मेरो क्षेत्रमा चाहिँ त्यस्तो छैन अहिले राजनीतिक अवस्थामा।
जसले त्यो त गर्नै पर्यो होइन।
मैले चाहिँ भोट यसपालि यो चुनाव प्रचार पनि होइन, आज कुरै कुरामा आएको हुनाले मैले चाहिँ तारामै ठोक्ने हो।
ब्रेकै छैन।
केटाहरू के भएछ?
सिन त यस्तो बबाल होइन यार, बाफरे।
ए।
2 3 अब गाडी पनि बाँकी छ हाम्रो।
हाम्रो जितेको छ एउटा।
जिते काभ्रे गयो जिते
जिते लामा, जिते डन।
होइन होला है। यो बाइकहरू त हाम्रो होइन नि,
हाम्रै हो, हाम्रै केटा। कालु पाण्डे पनि रहेछ त।
केटाहरू कतिवटा स्वाराङ रङ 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 रङ
लामो पनि अलिकति हाम्रो बेन्च कार हो कि होचो हो यो।
होच पनि
सुफामा फलाना भएर
यस्तो यो कारहरूलाई पनि पैसा लाग्छ है, कति टिकट सिस्टम?
तपाईँ रहेछ अनि।
हाँ?
तपाईँ पो रहेछ अनि। के छ?
ठिकै छ। कता?
चरम यहीँ रे।
के रे?
गाडी लक गरिदिन्छु है म। सिसो उठाएर।
अब मेरो त यतै हो गाउँ।
यतै हो? यता हो।
जिजु।
हाँ?
लाइभ जिजु।
ल ल। ए बसेर मात्रै हो क्या?
ए यहीँसम्म।
के हो नाम?
लामा
रामु।
गाउँ आफ्नो त इन्द्र दाइको आयो।
ए हो? ल ल हामी चाहिँ यही हो।
दाइ दाइ
यहाँसम्म केटाहरू आइसक्यो। ओहो
तपाईँ धेरै टाइम
हेलो युनिक तिम्रो पालो अब।
प्रसार प्रसार हो क्या? होइन होइन।
ठिक्क कति 12 बजे हामी खाना सुरु भयो साथीहरू।
यसपालिको।
ल
डेभिडले आज छक्क बनाइदियो यार मलाई यार।
माइली माइको बा साइले हान्ने हान्ने। ओहो आ आ त आ आ आ आ आ। अब केटाहरू टन्न पेट फुल खसीको मासु 5 5 भात 5 थल हानेपछि पेट सोझाउँदै फक्क परेर बस्न थालेछ। अब यहाँबाट हामी चाहिँ गन्तव्यतिर लाग्छौँ। होइन हामी जान्ला चाहिँ कहाँ हो? हिँडेछ गाडी रोकेछ। म अब जाउँ रे, भात पड्काइ हिँड्यो, फेरि पारी गयो त नि। ओइ ओइ जान्ला चाहिँ कहाँ हुने?
के थाहा
यता जाऊ उता जाऊ। ओइ कहाँ जाला त? जाने भनेर कहाँ आएको?
कहाँ जाने कहाँ जाने कोही थाहा नै छैन।
अलमलमा पऱ्यो यार।
ल यता फेरि उता।
यता अहिले जानलाई चाहिँ हामी खास के काम?
खै के काम हो, मलाई पनि थाहा भएन।
ल लर र लर हिँडेर यता दौडाछ। खै त केटाहरू ऊ तल पुग्यो। खै केटाहरू दौड्या दौडेछ, पेट्रोल हाल्न आयो के हो, फेरि यता रोक्छ कि फेर खानलाई है? खाना खान लाग्यो क्या फेरि? तेल हाल्ला हो
माथि तेल सर्टेज भएको छ अरे, यहीँ आउनु होला तपाईँहरू पनि।
फेरि तेल। ए केटाहरू फेरि भात खानु ओर्लिसक्यो रिसोर्टमा यार। फेरि खाएकै हो के? फेरि भात खानु रिसोर्टतिर छिरिया छ। भोक लागिसक्यो
कस्तो
ल आ गरेर ऊ त्यो माथि बसिसक्यो केटाहरू। सिसी बक्तोङ सर ल ल है। माइली कहाँ गयो? धादिङको माइली अरे आऊ।
हाम्रो माइलाजीले होइन, यहाँनिर माइलाजीले यहाँ धादिङको माइलीहरूलाई अनुरोध गरेर आउनु भएको छ। सबैजना
ल यहाँ चाहिँ खानापिना भएपछि हामी चाहिँ बिना रङको होली मनाउँदै साथीभाइहरू धादिङमा सबै साथीभाइहरू। कुनै यो चुनावको प्रचार होइन है, फेरि
यो हाम्रो होलीको
होलीको यो चुनाव प्रचार होइन कोही पनि। फेरि झोले सोले दुनियाँ भन्नु नि माछी मारा। होली होली हे होलीको। ल ल ल ल ह्याप्पी होली।
ह्याप्पी होली।
ल ल राजबल छ युट्युबमा ठ्याक्कै अरे। ल यो आजको भोलि हुन्छ।
सब्सक्राइबर हो नि म त।
ल ओके ओके ल सिसी भक्तौँ दिग्रो दिग्रो ए ब्याट्री सक्यो ड्रोनको।
इमर्जेन्सी लाग्यो गाडीको।
ठिक छ ठिक। आहा कति राम्रो पैसा कसले?
अहिले मेरो हातेको छ, भिरेर दिन्छु ल।
म त आफै लगाएँ है त। होइन, नगर्ने भन्न त यसले मिस्टेक गरे नि यार।
अलिअलि
नलाउनु।
झन् पैसा दिन्छ कि
ए यो मैले मिस्टेक गरेँ नि।
ल
मलाई लगाइदिनु मलाई लगाइदिनु लाउनु भयो त्यसलाई लगाइदिनु, राजलाई लगाइदिनु, दाइलाई पनि ह्याप्पी होली होइन, चन्द्र भाइलाई लगाइदिनु।
ठुलो लाउँदा होइन नि त, सानो लाउनु पर्ने, त्यो ठुलो लाग्यो। त्यो ठुलो लाग्यो कि ठुलो। चन्द्र भाइ
एकदमै
ल शरण दाई आशिष लागो,
गालो यस्तो गालो गालो मात्रै हुन्छ क्या अगाडिबाट।
जेठाबाटको आशिष लागो।
दाइलाई पनि
दामी
शुभकामना है। ह्याप्पी होली मेरो भाइ।
ल आशीर्वाद दिनु दाइ।
होली पर्वको दाइलाई पनि धेरै धेरै शुभकामना।
हजार पनि भेट नदिनु नि फेरि।
यसले राजले मिस्टेक गरिदियो नि, मलाई त्यो त गर्नु नहुने।
यतापट्टि धेरै छैन।
यसो नगर है, कसले गरे?
ल
कसले गरे?
खाना खाएर पनि फेरि यत्रो रेडी भइसक्यो यार। खाजा
ह्याप्पी होली।
ह्याप्पी होली।
भाइला।
ल ल, फेरि खानालाई सुरु भइसक्यो।
मङ्ग्राङ तल्ला यार भिडियो सोमा फोटो खिच्दै वाइ फोटो खिचाउ ल बिबे।
सिजी पोक्तोङ गाडी बिग्रियो यार बाटैमा।
माइली सिजी
पानी जति हाल्नु भएन, मिस्त्रीको हालत यस्तो छ, लास्टै माया लाग्यो आज चाहिँ।
गाडी खत्तम दाजी।
हेर न,
मिस्त्री चाहिँ देखाइदिउँ त अनुहार।
यही हो साउ, यही हो।
गाडी केटाहरूले के के गर्छ चलाए चलाए बिगार्दैछ भने।
ड्राइभर ठिक भएन क्या?
तर पानी धेरै खायो क्या।
ड्राइभर खोइ त?
ड्राइभर ए चोरी
खोइ ड्राइभर बिचार।
हेर्नु हेर्नु, मुनि घोप्रान।
जागिर जाला कि भन्ने टेन्सन छ नि त, जागिर गयो भने त फेरि।
यही साउ चाहिँ के भन्दैन, उयो साउ यहाँ
लास्ट बिगार्दैन।
साउलाई हामीले सम्झाउने काम गर्छु कि जागिर जाँदैन।
हो, आफ्नो त साइकल पनि छैन, साथीभाइ गाडी चढ्ने हिँड्ने हो। यो त के भन्नु, पानी ल्याउनु।
10 लाख खाना निकाल्ने सहयोगी हजार धेरै छ यहाँ।
मेकानिक कि खलासी हो?
बन्द गरिदियो, त्यो बन्द गरिदियो, बन्द गरिदियो। पानी यत्रो खाइरहेछ अनि यहाँ।
ग्यासबाटै गएछ।
पानी यत्रो खाइरहेछ अनि।
फाइनल गाइज, हामी धादिङबाट फर्किसकेका छौँ। आजको दिन एकदम रमाइलो भयो। तपाईँहरूको कस्तो भयो? हामी ललितपुर फर्किसक्यौँ। होली पनि मनायो, खसीको मासु पनि पड्काइयो, माइली भनेर टिकटक पनि बनाइयो है। अब भिडियो सबैले फुल वाच गरिदिनु, धेरै धेरै धन्यवाद। लाइक सेयर कमेन्ट पनि गरिदिनु है माइलीहरू, साइली सम्झी जो ज्याले है।
पर्ने हुन्छ ल।
ल।
गर्नै पर्यो है।
ल।
ह्याप्पी होली।